के छ भने आज स्पेसली यो 22nd May to 22nd May है, संसारभरि नै International Day for Biological Diversity मनाइन्छ है। र यसपालिको यो सधैँ सालानी मनाइन्छ, एक एकवटा थिममा मनाइन्छ र यसपालिको थिम चाहिँ छ "Be the part of the plan" है। प्लान चाहिँ के छ भन्दाखेरि जुन बायोडाइभर्सिटी हामीले अब के एकदमै खतम भएर जाँदैछ, मासिएर जाँदैछ, त्यसलाई चाहिँ फेरि अब हामीले रिस्टोर गर्ने, त्यसलाई त्यो भन्ने खालको कुरा छ। इकोसिस्टम रिस्टोरेसनको कुराहरू छ है। अनि र सो the theme चाहिँ के हो भन्दा "Be the part of the plan" है। र आजको हाम्रो यो प्रोग्राम चाहिँ हाम्रो State Biodiversity Board, Sikkim State Biodiversity Board, जो चाहिँ फरेस्ट डिपार्टमेन्टको एउटा अङ्ग हो है, हामी मिलेर एउटा गरिरहेको छ। र यसमा हामीले डिफ्रेन्ट प्रोग्राम्सहरू स्पेसली स्टुडेन्टहरूलाई इन्भल्भ गरेर, तपाईँहरूले देखिहाल्नुभयो अघि हामीले तिनवटा यो बायोडाइभर्सिटी म्यानेजमेन्ट कमिटी, जैविक विविधता प्रबन्धन समितिहरूलाई फेलिसिटेट गऱ्यौँ, जो हिग्याथाङ बिएमसी, जसले बेस्ट बिएमसी, पर्फर्मिङ बिएमसी भनेर उहाँहरूलाई फेलिसिटेट गऱ्यौँ। त्यस्तै गरेर बिरिङ तारेथाङ बिएमसीको बेस्ट पिभिआर भनेर हामीले उहाँलाई फेलिसिटेट गऱ्यौँ है। र अर्को हाम्रो वेस्ट पान्डम बिएमसीलाई बेस्ट सिड ब्याङ्क, उहाँहरूले लोकल हाम्रो यो जति पनि क्रप्सहरू छ, लोकल ल्यान्ड रेसेसहरू छ, त्यसको चाहिँ सिड ब्याङ्कहरू उहाँहरूले डेभलप गरेर चाहिँ त्यसलाई प्रमोट गर्नुहुँदैछ, त्यसलाई मल्टिप्लाईहरू गर्नुहुँदैछ, खेतीमा उहाँहरूले लानुहुँदैछ है। सो त्यसले गर्दा उहाँहरूलाई हामीले बेस्ट सिड ब्याङ्कको भनेर हामीले फेलिसिटेट गऱ्यौँ है। अनि त्यसको बादमा अहिले हामीले अब स्टुडेन्टहरूलाई इन्भल्भ गरेर कलेज, स्पेसली पाँचवटा कलेज छ र सातवटा स्कुल्सहरू हामीले बोलाएको छौँ है। र जसमा स्किट स्कुल्सलाई दुईवटा प्रोग्राम छ उहाँहरूको, के छ भने एउटा चाहिँ स्किट कम्पिटिसन छ र एउटा चाहिँ क्विज कम्पिटिसन छ। त्यस्तै गरेर जुन यो गभर्मेन्ट स्कुललाई हामीले योपालि फोकस गऱ्यौँ है। र के भन्छ, युनिभर्सिटीहरू चाहिँ पाँचवटा युनिभर्सिटीहरूमा हामीले यो एक्सटेम्पोर स्पिच कम्पिटिसन उहाँहरूलाई हामीले, के भन्छ, त्यसको लागि उहाँहरूलाई हामीले इन्भाइटहरू गरेको छौँ र यस्तो प्रकारले आजको हामीले यो प्रोग्रामहरू गरेका छौँ।
आज चिफ गेस्ट को आउनु भएको थियो?
आजको हाम्रो मुख्य अतिथि चाहिँ फरेस्ट डिपार्टमेन्टको हाम्रो सेक्रेटरी cum PCCF Shri doctor Pradeep Kumar sir हुनुहुन्थ्यो र साथै हाम्रो इन्भाइटेड गेस्टमा चाहिँ हाम्रो doctor Sandeep Tambe sir, so Chief Wildlife Warden हुनुहुन्छ है। र त्यस्तै गरेर हाम्रो सिएफ टेरिटोरियल बिबी गुरुङ सर हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ र साथमा हाम्रो डाइरेक्टर जू श्री साङ्गे ग्याछो भुटिया, त्यस्तै गरेर हामीले अरू सिनियर अफिसर्सहरूलाई पनि हामीले यहाँ इन्भाइट गरेको छौँ।
यो विषयमा मलाई धेरै लेक्चर दिनु पर्दैन। तपाईँ सबैजना याद भएको कुरा मलाई याद छ, किनभने तपाईँहरू बिएमसीमा हुनुहुन्छ। बायोडाइभर्सिटीको महत्त्व के छ त्यो तपाईँ सबैजनालाई याद भएको कुरा हो। त्यसले गर्दा बायोडाइभर्सिटी के हो, त्यसको इम्पोर्टेन्स के हो, हामीले किन जोगाउनुपर्छ, सिक्किम एउटा बायोडाइभर्सिटी हटस्पट हो, यो सबैजनालाई याद भएको कुरा हो। त्यसले गर्दा म त्यो विषयमा भन्दिनँ। म एउटा मात्रै कुरामा एउटा भन्नु चाहन्छु, जुन चाहिँ मलाई के लाग्छ कि एकदम इम्पोर्टेन्ट छ, त्यो चाहिँ हाम्रो जुन कमन पब्लिक छ, सबैजनाले त्यसको कुरा याद हुँदैन नि, त्यसलाई एटिट्युडको जुन कुरा हुन्छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। मलाई याद छ कि कतिजना इभन अरू डिपार्टमेन्टमा काम गर्ने सिनियर अफिसर्सहरू, पढालेखा मान्छेहरूले पनि, उहाँहरूले पनि एकदमै प्रकृतिको प्रति माया हुन्छ, गरेकै हुन्छ, तर कति बेला के हुन्छ, उनले त्यो जानकारी हुँदैन, एटिट्युड हुँदैन। मैले थुप्रो खेप देखेको, पहिला पनि भन्थ्यो नि कि पुरा झार पलाएको छ, पुरा जङ्गल पलाएको छ, काटेर फ्याँक्नु पर्ने रहेछ। अब याद छैन भने कति इम्पोर्टेन्ट मेडिसिनल प्लान्ट्स हो, कतिवटा चाहिँ लाइफ सेभिङ प्लान्ट्सहरू छन्, त्यो हामीले किनभने हाम्रो अपब्रिङ्गिङ, हाम्रो एटिट्युड त्यस्तै छ कि मजाको चाँपको रुख छ, कटुसको छ, सखुवा छ, टिक छ, त्यो मात्रै जङ्गलको भ्यालु चाहिँ त्यहाँ मात्रै हुन्छ। कतिजनाले फरेस्टमा हामीले फरेस्ट ल्यान्डको क्लियरेन्स दिन्छु नि, त्यो क्लियरेन्स दिँदाखेरि के भन्छ कि त त्यहाँ केही पनि छैन, त्यो झार मात्रै पलाएको छ, कुनै के के यो पिप्ली सिप्ली मात्रै छ हो, त्यो सबै काटेर फ्याँकेर हामीले मजाको रुख लगाउँछु। मजाको रुख भनेपछि मजा टिक लगाउँछु, साल लगाउँछु। उहाँको इन्टेन्सन राम्रो छ, तर एउटा के भनौँ, इन्फर्मेसन नभएको, नलेज भने इन्फर्मेसन नभएको। अनि हाम्रो जुन एटिट्युड टुवर्ड्स फरेस्ट चाहिँ यो हो कि फरेस्टबाट हामीले काठको मात्रै दोहन गरेर अनि फरेस्टको भ्यालु त्यति नै हुन्छ। मेरो रिक्वेस्ट त्यति नै छ, हामी सबैजनालाई भन्छ नि, if you can make the difference, के गर्नु सक्छु भने मान्छेको एटिट्युडमा अलिक त्यस्तो परिवर्तन ल्याउनु सक्यो भने नेचरको प्रति कि हाम्रो यो सबै प्रकृतिमा भएको सानो सानो झार, ढकाल, बिरुवा, एनिमल, यो सबै इम्पोर्टेन्ट हो।
एउटा कुरा मलाई याद आउँदैछ, मैले अहिले एकदमै तपाईँसँग बात गर्दा याद आयो कि एकपल्ट म त्यहाँ गएको थिएँ, युएसएमा थिएँ। त्यहाँ चाहिँ मलाई याद थिएन, त्यो क्यालिफोर्निया भन्ने ठाउँमा पुरा ठुलो ठुलो फार्म हुन्छ। त्यहाँ चाहिँ उनीहरूले के गर्छ, त्यो बी बक्स भन्छ कि त्यो पोलिनेसन गर्नुको लागि त्यो मौरीको त्यो पुरा उहाँले ठाउँ ठाउँमा राख्छ। त्यसको लागि पनि एउटा कम्पनी छ, त्यो कम्पनीको मान्छेले रेन्टमा दिन्छ, अनि जसको खेत छ, जसको बारी छ, उसले रेन्टमा लिन्छ, अनि उसको माउहरू भएको त्यो पनि कम्पनीको मान्छेले लिएर जान्छ अनि रेन्ट पनि लिन्छ। मलाई त्यति बेला याद छैन, भन्छ यो चाहिँ के गरेको उसले यता यो बीको बक्स राख्दाखेरि कति उसले दिन्छ तपाईँको? होइन, हामीले दिँदैन, बरु हामीलाई दिनुपर्छ। त्यति बेला त्यहाँको जुन साइन्टिस्टहरूले एक्सप्लेन गर्यो कि पहिला चाहिँ याद नभएको कुरा थियो, मान्छेले सोच्यो यो पुरा मौरीहरू बीजहरू एकदमै इरिटेटिङ छ, त्यसले गर्दा पुरा प्रब्लम हुँदैछ। उनीहरूले त्यस्तो प्रोग्राम स्टार्ट गर्यो कि त्यहाँको त्यो एरियाको मौरी लगभग सफा गरिदियो, हामीलाई मौरी चाहिँदैन, जहाँ दिएको त्यहाँ मारिहाल्यो। लास्टमा हेर्दाखेरि अब मौरीको त्यो पोलिनेसनमा चाहिँ उसको पुरा रोल हुन्छ, क्रपको प्रोडक्सन भएन पोलिनेसन नभएकोले गर्दा। त्यहाँदेखि चाहिँ भ्याल्यु बुझ्यो, त्यहाँदेखि अब चाहिँ हेर्नुहोस् न त्यसको लागि कम्पनी आयो। त्यही कुरा अब हाम्रो सिक्किममा हाम्रो जस्तो हाम्रो तामाङ साहबको एउटा कि हाम्रो गुजराती थाली भन्छ नि, सानो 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 सबै कुरा छ हाम्रोमा। हाम्रोमा अहिले याद छैन, टाइगर पनि पाएको छ माथि हाई एल्टिट्युडमा। यति बेसी हाम्रोमा एनिमल्स छ, यति बेसी हाम्रोमा प्लान्ट्स छ, अनि सबैको भ्याल्यु छ। अब हामीले यो जुन चेन भन्छ नि, चेन अफ लाइफमा कुन चिजको कहाँ भ्याल्यु हुन्छ त्यो हामीलाई कति के भन्छ, नेचरको एकदमै कम्प्लेक्स कुरा हुन्छ, प्रकृतिको हामीले याद हुँदैन। त्यसको त्यो लिङ्क हटायो भने पुरै चेन बिग्रिन सक्छ। त्यसले गर्दा सिक्किमको जुन हाम्रो इकोलोजी छ, जुन इन्भाइरोमेन्ट छ, एकदम फ्रेजाइल भन्छ नि, फ्रेजाइल त्यसले गर्दा हो कि एकदम हाइली बायोडाइभर्स एरिया हो, बायोडाइभर्सिटी पुरा छ। कुन चिजको कहाँकोसँग लिङ्केज छ हामीले त्यसको हार्डली 1% पनि बुझेको छैन। त्यसले गर्दा हाम्रो the best service to biodiversity हामी के गर्न सक्छौँ भने हामीले मान्छेको एटिट्युडमा परिवर्तन गर्न सक्यो भने बायोडाइभर्सिटीको लागि त्यही निकै सर्भिस हुन्छ। म एउटा इक्जाम्पल, किनभने यो मैले अहिले सुन्दाखेरि एउटा हाम्रो तपाईँहरूलाई मेरो रुख मेरो सन्ततिको थिममा पनि दिएको छ क्विजमा अनि के केमा। अब त्यही प्रोग्रामको विषयमा अलिक मलाई भन्नु पऱ्यो। हेर्नुहोस् न, त्यो प्रोग्राममा प्लान्टेसन हामी गर्दै आएको, जहिले पनि गर्दै आएको, पहिला पनि गर्दै आएको, तर यो मेरो रुख मेरो सन्ततिले के गरेको छ? केही कुरा गरेन। पहिला त हामीले थाउजन्ड थाउजन्डमा लगाउँथ्यो, अहिले त एकजना पेरेन्ट्सलाई तपाईँलाई याद छ नि, मेरो रुख मेरो सन्ततिमा नानी जन्मिँदाखेरि उसको नानी जन्मेको उपलक्ष्यमा हामीले 108वटा बिरुवा रोप्छौँ। त्यहाँदेखि बिरुवा रोपेपछि सरकारले पनि 10,800 रुपियाँ नानीको एकाउन्टमा हालिदिने भएको छ। त्यो चाहिँ नानीले 18 इयर्स पुगेपछि नानीको नाममा हुन्छ, नानीले आफ्नो उसको सुटसहित थाप्दा हुन्छ, सुटसहित लिएर जान्छ। अब यसमा नयाँ कुरा के हो प्लान्टेसनमा? पहिला पनि गर्दै आएको नयाँ कुरा चाहिँ यो किन हिट भएको? नयाँ कुरा चाहिँ के भयो यसमा चाहिँ यो प्रोग्रामले प्लान्टेसनको प्रति एटिट्युडमा परिवर्तन गर्यो। मतलब अब यो चाहिँ पेरेन्ट्सले, आमा बाबुले भन्छ होइन यो त मेरो आफ्नो, मैले आफ्नो नानीको नाममा रोपेको छु, म चाहिँ यो अरूलाई काट्नु दिँदैन, यो मेरो नानी जस्तै हो, मेरो नानी सँगसँगै हुर्किन्छ। त्यसले गर्दा मेरो उसको चाहिँ माया चाहिँ त्यो रुखको प्रति बेसी हुन्छ। त्यहाँदेखि भनेको छ नि 108वटा। अब 108 गर्दाखेरि के हुन्छ? 108 तपाईँहरूलाई याद छँदैछ, हिन्दुइज्ममा बुद्धिज्ममा 108को पुरा महत्त्व हुन्छ नि। हाम्रो मालामा 108 हुन्छ, हामीले बुद्धिज्ममा ध्वजा लगाउँदाखेरि पनि 108 लगाउँछौँ। अब 108 भन्दाखेरि त्यसमा अलिक स्पिरिचुअल धार्मिक कुरा आइहाल्यो। नानीले गर्दाखेरि चाहिँ हाम्रो उसको नानीको माया जस्तो हाम्रो उसको सँग भइहाल्यो, हाम्रो एउटा एटिट्युडमा परिवर्तन भइहाल्यो। त्यसले गर्दा त्यो प्लान्टेसन अनि अरू प्लान्टेसनमा त्यो डिफरेन्स भयो, दुइटैमा बिरुवा रोप्ने हो। सिमिलर कुरा चाहिँ मेरो बायोडाइभर्सिटीमा हाम्रो जुन म्याक्सिमम् अहिले जुन म इस्यु हेर्छु त्यो चाहिँ हाम्रो एटिट्युडमा भएको भन्छ कि त्यहाँ त्यो हामीले घर बनाउँछु केही छैन, झाड झाड मात्रै छ, इङ्ग्लिसमा भन्छ नि कि weeds of today may be needs of tomorrow. Weed भनेपछि झार जङ्गल मात्र छ, तर भोलि पर्सि त्यसको के भ्याल्यु हुन्छ त्यो त हामीलाई अहिले याद छैन। त्यसले गर्दा everybody can do the best service. मान्छेलाई त्यही अवेरनेस अनि एटिट्युडमा परिवर्तन गर्यो भने बायोडाइभर्सिटीको प्रति मलाई त्यही लाग्छ, जैव विविधताको प्रति सबैभन्दा ठुलो श्रद्धाञ्जली त्यही हुन्छ। अब म त्यो विषयमा बेसी भन्दिनँ, अब तपाईँहरूको दिनभरि प्रोग्राम छ। धन्यवाद।